है, एकछिनपछि गर्छु है।
अस्ति आउनुभयो यहाँ त सबै मान्छे रविन्द्रजी आएर यहीँ गरेको कार्यक्रम, यो केही चलेको थिएन, यहीँ अब स्टेज गराएर कार्यक्रम गरेर अनि उहाँ फर्किन बित्तिकै अनि जहाज सुरु गरेको।
ल्यान्ड हुन कति कति मिनट लाग्छ?
लगभग 10 मिनट जति।
पार्किङ यही हो, पार्किङ यहाँ हो।
बस्नु न मानेज्यू, मानेज्यू, मानेज्यू बस्नु ल, मानेज्यू।
आइ पनि जाउँ न। हजुर।
बसौँ सर, बसौँ। सबैलाई हाम्रो भएन भने म आफै
अनि यो चाहिँ त कस्तो भने हामीले त्यति बेला बजेट बेलामा हामीलाई के लाग्यो भने 750 मिटर भएपछि पुग्छ भन्ने भयो। त्यो 1000 1200 त्यति बेला कसैले सोच्दै सोचेको छ कि अनि त्यसैमा सुरु भयो।
एकपटक अस्ति हाम्रो महोत्सवमा मान्य मन्त्रीजी आउनुभयो, हजारौँ के अरे जनताहरूले 1250 मिटर कपडामा हस्ताक्षर अभियान पनि चलायो।
कस्तो
यो त पुरै एक्सटेन्सनको लागि मान्छेको ओनरसिप थियो कि।
मतलब यो त छैन नि, के अरे तपाईँलाई टेक अफ ल्यान्डिङको लागि त कुनै पनि पेनाल्टी छैन नि यहाँनिर।
अहिले यो सानो जहाजको लागि चाहिँ छैन सर, डाँडाहरूले भन्दा अहिले सानो जहाजको लागि चाहिँ यो घरहरूले पेनाल्टी छ सर।
त्यो डाँडाले डाँडा पनि छ, गराउने पेनाल्टी छ।
यताबाट हाम्रो उपत्यकाहरूमा पूर्व पश्चिम भएर हावा चल्ने हुँदा पूर्व पश्चिम हुँदाखेरि जहाजलाई ल्यान्ड गर्न टेकअप गर्न सजिलो हुने र अब यहीँ चाहिँ अलिकति पहाड नजिक छ कि भन्ने प्राविधिक पक्ष चाहिँ त्यही दुईवटा नै हो सर।
घर यो पानी ट्याङ्की।
एउटा हावाको
यसलाई 1200 मिटरमा एक्सटेन्ड गर्यो भने के हुन्छ
दिशा र पहाड नजिक हुने। यसले गर्दाखेरि अहिले नेपालगञ्जतिर अहिले नेपालमा भएको 72-78 सिटी जति जहाज छ ती जहाजहरूलाई आउनको लागि रनवे पुग्छ। त्यति हुँदाखेरि
रनवे पुग्छ, रनवे पुग्छ, तर पहाडले चाहिँ टेक अफ र ल्यान्डिङमा चाहिँ समस्या गर्छ कि गर्दैन?
72 मेरो अनुभवमा चाहिँ 72 सिटीसम्मलाई नै चाहिँ आपत चाहिँ होइन, तर अलिक धेरै पहाड पर हुँदा अथवा रनवेलाई यसरी बनाउँदा चाहिँ त्यो पनि हुन्छ।
कति परबाट डिसेन्डिङ गर्नुपर्छ भन्नु त त्यसको 72 सिटलाई
यो हाम्रो
डिसेन्डिङ चाहिँ कति टाढाबाट गर्नुपर्छ?
प्रायः त 7-8-9 माइलतिरबाट गर्नु भए राम्रो।
त्यो त पुग्दैन।
9 माइल भनेको 18 किलोमिटर पाए त। अब त्यसो हुँदाखेरि जस्तै अहिले पनि त्यहाँ पनि मैले सुन्ने अवसर त पाएँ, 72 सिटी जहाजले पनि पोखरामा 72जना बोकेर जाँदैन, सिटी चाहिँ जान्छ, सिट चाहिँ जाँदैन, मान्छे घटाएर जानुहुन्छ, त्यो जस्तै नै हुन्छ। योसँगै पनि अब अन्त पनि हेर्नु भएको रहेछ, म चाहिँ यहीँ बसेको भएर यहीँको माया लाग्यो हो कि नारायणपुर माया नदेखाएको दोस्रो कुरा। यसलाई यसरी बढाउँदाखेरि त्योभन्दा सानो चिरो पनि रहेछ, त्यता चाहिँ म आफै पनि छु।
यसो त हाइवे पऱ्यो, बाटो पऱ्यो, पब्लिक।
बाटोहरू तपाईँहरू
यता बढाउँदाखेरि बढाउन सकिन्छ र
छ जग्गाको छ।
यतापट्टि हाम्रो त्यो घरसम्म नै हाम्रो छ, यतापट्टि चाहिँ जे भयो भने नारायणपुरमा किन्नुभन्दा कम जग्गा किन्दा हुन्छ होला। अब त्यो त
अहिले जुन इन्टरनेसनलको पनि कुरा भइरहेछ, अहिले अल्टरनेटिभ भनेर अल्टरनेटिभ भनेर चाहिँ इन्टरनेसनल भने नि अल्टरनेटिभ भैरवा र चाहिँ नेपालगञ्जमा चाहिँ
इन्टरनेसनल धेरै ठाउँमा चाहिँ रहर नै हो सर। हजुर, अल्टरनेटिभको लागि अर्को त्यति गर्दाखेरि चाहिँ अब हाम्रो यहाँको सेवा सुविधा के अरे हाम्रो।
दादा, सरी।
यहीँबाट घुमाएर
पाइलट अनुसार हो, पाइलट अनुसार।
गाडी सिधै गर्छु।
कता हेरेको?
ऋण बोकाउने काम गरिरहेको छ।